आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपाल, भारत र बङ्गलादेश बीच त्रिपक्षीय विद्युत व्यापार सम्झौताले दक्षिण एसियाली मुलुकको विद्युत तथा ऊर्जा क्षेत्रको विकासमा नयाँ ढोका र अवसर खुलेको छ। यसबाट केही आशा र विश्वास पनि जगाएको छ कि छिमेकी मुलुकहरूसँग नेपालको द्विपक्षीय व्यापार, त्रिपक्षीय व्यापारलाई अगाडि बढ्ने अवस्था बनेको छ। नेपाल र बङ्गलादेश बीच कठिन राजनीतिक अवस्थाका बीच पनि दुई मुलुकबीच ऐतिहासिक विद्युत व्यापार सम्झौता भएको छ। 40 मेगावाट विद्युत निर्यात गर्ने गरी नेपाल र बङ्गलादेश बीच विद्युत व्यापार सम्झौता भएको हो। नेपाल, भारत र बङ्गलादेश तिनै देशका उच्च अधिकारीहरूले हस्ताक्षर गरेको यो विद्युत व्यापार सम्झौताले दक्षिण एसियाको लागि महत्त्वपूर्ण उपलब्धिको रूपमा हेरिएको छ। र हामी नेपालबाट जलविद्युतमा पर्याप्त एउटा निर्यात गर्ने सम्भावना भएको र नेपालको जलविद्युतले नेपालको आर्थिक समृद्धिको ढोका खोल्ने एउटा नयाँ अवस्थामा बङ्गलादेशसँग पहिलोपटक भएको विद्युत व्यापार सम्झौताले साँच्चै यी देशका मुलुकहरूलाई पनि उत्साहित बनाएको छ र नेपालको निजी क्षेत्र जो ऊर्जा क्षेत्रमा लगानी गरिरहेको छ त्यो क्षेत्र अथवा निजी क्षेत्र पनि उत्साहित भएको अवस्था छ। यो कार्यान्वयनमा कसरी अगाडि बढ्छ, यसमा देखिएका चाहिँ समस्याहरू अथवा कूटनीतिक समस्याहरू अथवा त्रिपक्षीय देशहरूसँग सम्बन्ध भोलिको दिनमा कसरी अगाडि बढ्नेछ भन्ने कुरालाई नेपाल सरकार अथवा परराष्ट्र मन्त्रालयले यसलाई गम्भीरता रूपमा अगाडि बढाउने अपेक्षा पनि गरिएको छ। आज हामीसँग यसै विषयमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ, यहाँलाई शुभकामना पनि छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
अब यहाँहरूले जुन अब भारत भन्दा भन्दै बङ्गलादेशसँग पनि नेपालबाट बिजुली उत्पादन भएर नेपाली बिजुली अब बङ्गलादेश पुग्ने भयो होइन,
अब जी निश्चित भयो एउटा।
यसले खुसी चाहिँ बढाएको छ पक्कै पनि।
यसले जस्तो हामीले भारतसँग 10,000 मेगावाट बेच्ने भनेर सम्झौता गर्यो नेपाल सरकारले, त्यो भनेको फरक खालको हो। नेपालसँग सीमा जोडिएको छ, उस धेरै ठुलो देश, उसलाई आवश्यकता छ। तर सँगसँगै बङ्गलादेश भनेको बिचमा भारत पर्छ र कस्तो भने यो एक वर्ष अगाडि सिद्धिएको कुरा हो हुन त, तर एक वर्षसम्म सम्झौता हुन सकेका थिएन र यो शङ्कै शङ्काको घेराले हुन्छ कि हुँदैन भन्ने स्थितिमा थियौँ। र योभन्दा अगाडि पनि सम्झौताको लागि डेट तोकिया थियो, तर बङ्गलादेशको राजनीतिक स्थितिले गर्दाखेरि यसलाई अलिकति धकेल्या थियो।
तर यो चाहिँ चमत्कारिक रूपमा भएको छ, किनभनेदेखि बङ्गलादेशकी तत्कालीन प्रधानमन्त्री शेख हसिनाले त्यहाँको राजनीतिक विद्रोहबाट देश छाड्न र बाध्य भएर उनी भारत पलायन भएको अवस्थामा पनि यतिखेर बङ्गलादेशको परिवर्तित राजनीतिक अवस्थामा पनि यति ठुलो सम्झौता भएको छ।
र यो
यो आफैमा पनि उपलब्धिमूलक होइन।
त्यही त मैले भने जस्तो हुन्छ कि हुँदैन भन्ने स्थितिमा थियो पहिलो सरकारले, त्यही पनि लखेटेको सरकारले गरेको कुराहरूलाई यसले कन्टिन्यू गर्छ कि गर्दैन भन्ने खालको थियो। र सबभन्दा कुरा के हामीले सोच्नुपर्छ भने भारतसँग त हामीले 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर भन्यौँ, बङ्गलादेशलाई 40 मेगावाट बेच्ने भनेर भन्यौँ, उहाँहरूलाई बिजुलीको आवश्यकता छ रहेछ भन्ने खालको हिसाबले बुझ्नुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ के छ भने यो 40 मेगावाट थोरै हो भन्ने कुरा आउँछ। 40 मेगावाट कति हो भन्ने कुरा भन्दा पनि कम्तीमा तिनवटा देशको एउटा सम्झौता गरेर 40 मेगावाट सप्लाई गर्ने अहिलेलाई भन्ने खालको एउटा जुन ढोका खोल्यो नि त्यो नै स्वागतयोग्य छ। र यसलाई संसारले पनि त्यही हिसाबले बुझेको छ कि कम्तीमा नेपालमा बिजुली, नेपालका बिजुलीहरूले चाहिँ छिमेकी देशहरूमा अब ट्रेड गर्न सक्छ है। नेपालमा चाहिँ थुप्रै खालका अवसरहरू प्राप्त भयो, हामी नेपालीहरूको लागि मात्र होइन कि संसारका लगानीकर्ताहरूको लागि, संसारभरिका सप्लायरहरूको लागि होइन, नेपालमा चाहिँ अब साँच्चै नै अवसर छ है भन्ने खालको एउटा राम्रो सन्देश चाहिँ ग्लोबल्ली दियो। वास्तवमा अब हुन त योभन्दा अगाडिको सरकारले एक स्टेजले अगाडि बढाइसकेको हो, त्यसमा यो सरकारले पनि जुन खालको पहल गर्यो वास्तवमा स्वागतयोग्य छ।
तत्कालीन प्रधानमन्त्री भनौँ प्रचण्डको समयमा पनि यो कुरा निकै अगाडि बढिसकेको अवस्था थियो र अहिले यो दुई भनौँ ठुला दलको गठबन्धनको सरकारले पनि यसलाई अगाडि बढाएको छ। यो विषयमा बङ्गलादेशसँग नेपालको विद्युत व्यापारको प्रक्रिया कसरी अगाडि बढ्यो, त्यसको लागि के कस्ता पहलहरू भयो भन्ने विषयमा हामीले एउटा रिपोर्ट सामग्री तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री।
गत 2 महिना अघि नै सम्झौताको तयारीमा रहेको नेपाल बंगलादेश विद्युत व्यापार सम्झौता बंगलादेशको राजनैतिक परिवर्तनपछि रोकिएको थियो। बंगलादेशकी तत्कालीन प्रधानमन्त्री शेख हसिनाले देश छाडेपछि कठिन बनेको बंगलादेश र भारतको सम्बन्धको कारण निकै अप्ठ्यारोमा परेको नेपाल बंगलादेश विद्युत व्यापार करिब अनिश्चित बनेको थियो। पछिल्लो पटक नेपालको आग्रहमा भारत केही लचिलो बनेपछि त्रिपक्षीय विद्युत व्यापार सम्झौता भएको हो। बिहिबार काठमाडौँमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का तथा बंगलादेशका अन्तरिम सरकारका वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसनको उपस्थितिमा त्रिपक्षीय विद्युत खरिद सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपालको तर्फबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, भारतको तर्फबाट एनटीपीसी विद्युत व्यापार निगमकी प्रमुख कार्यकारी अधिकृत रेणु नारङ र बंगलादेशको तर्फबाट बंगलादेश पावर डेभलपमेन्ट बोर्डका अध्यक्ष मोहम्मद रेजुल करिमले हस्ताक्षर गरे। हस्ताक्षरसँगै नेपाल बंगलादेश विद्युत व्यापारको बाटो खुलेको छ। यो सम्झौतालाई विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दक्षिण एसियाकै लागि कोसे ढुङ्गा रहेको बताएका छन्। हाल बंगलादेशमा हरित ऊर्जाको बढ्दो माग रहेको छ। त्यसैगरी नेपाल र भारत बीच पनि आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार भारतलाई निर्यात गर्ने सम्झौता भइसकेको छ भने नेपालले बंगलादेशमा 5,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य राखेको छ। नेपाल र बंगलादेशबीच भएको विद्युत व्यापार सम्झौताले तिनै देशका लगानीकर्तालाई उत्साहित बनाएको छ। सम्झौता अनुसार हरेक वर्ष 14 करोड 40 लाख युनिट विद्युत नेपालबाट बंगलादेश निर्यात हुनेछ। जसबापत प्राधिकरणले हरेक वर्ष करिब 1 खर्ब 21 करोड रुपैयाँ बंगलादेशबाट नेपाल भित्र्याउनेछ। प्राधिकरणले भारतीय अनुदानमा निर्माण भएको तथा आफ्नो स्वामित्वमा रहेको 25 मेगावाटको त्रिशुली र सहायक कम्पनी मार्फत निर्माण गरिएको 22 मेगावाटको चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित विद्युत बंगलादेश निर्यात गर्ने तयारी गरेको छ। त्रिशुली र चिलिमे भारतमा विद्युत निर्यातका लागि स्वीकृति पाइसकेको आयोजना हुन्। प्राधिकरणले अब बंगलादेशलाई भारतबाट प्रसारण लाइनका लागि स्वीकृति पाएपछि 5 वर्षसम्म वर्षायाममा हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 सम्म 6 महिना 40 मेगावाट विद्युत अमेरिकी डलरमा बिक्री गर्नेछ। 40 मेगावाट विद्युत लैजानका लागि नेपाल बंगलादेशबीच पछिल्लो 4 वर्षदेखि प्रयास हुँदै आएको थियो। भारतीय भूमि हुँदै विद्युत बंगलादेश पुग्ने भएकोले यसका लागि भारत सहमत नभएसम्म सम्भव थिएन। नेपाल र बंगलादेशबीच 2079 भदौमा सचिव स्तरीय बैठकबाट 50 मेगावाट विद्युत लैजाने सहमति भएको थियो। यसमा भारतले निर्यातको स्वीकृति दिएपछि बीपीडीबीले 16 पुस 2080मा नेपालबाट उत्पादित 40 मेगावाट विद्युत 5 वर्षसम्म खरिदका लागि बोलपत्र आह्वान गरेको थियो। वर्षायामको 6 महिना 40 मेगावाट विद्युत बिक्रीका लागि प्राधिकरणले पेश गरेको बोलपत्र बंगलादेशको सरकारले स्वीकृत गरी सम्झौता अघि बढाउन पत्राचार भएपछि दुई देशबीच विद्युत व्यापार प्रक्रिया अघि बढेको हो। नेपाल बंगलादेशबीच डेडिकेटेड प्रसारण लाइन नभएको र आपसमा सीमा नजोडिएका कारण पनि भारतको साथ अनिवार्य भएकोले दुवै देशले भारतलाई मनाएर बिजुली लैजाने सहमति गर्न सकेमा यस क्षेत्रमा तीन देश विद्युत सम्झौताबाट लाभान्वित हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।
यो रिपोर्ट सामग्रीपछि फेरि यहाँलाई फेरि स्वागत छ। अब यो 40 मेगावाट विद्युत बङ्गलादेशलाई निर्यात गर्ने जुन सम्झौता भएको छ, यसबाट के कस्तो सम्भावनाका ढोकाहरू खुलेका छन् त?
यसले वास्तवमा मैले भने अघि पहिलो कुरा त एकदमै स्वागतयोग्य छ र यसले यति धेरै सम्भावना खुलेको छ कि जस्तो नेपाली लगानीकर्ताहरूलाई पनि एक खालको मनोबल वृद्धि भएको छ। जस्तो भारतको लगानीले एक खालको भएको थियो र बङ्गलादेशमा पनि अब बिजुली जान्छ है भन्ने खालको भयो। र अर्को कुरा कस्तो भने त्यो सँगसँगै त्यसमा हेर्नुभयो नेपालका अन्य बिजुलीहरू पनि लिएर जाने भन्ने खालको छ। अरुणको कुरा छ, जस्तो त्यस सँगसँगै सुनकोशी 683 मेगावाटको प्रोजेक्ट चाहिँ संयुक्त रूपमा गर्ने भनेर बनाएको छ। नेपालबाट बङ्गलादेशसम्मको लागि यो डेडिकेटेड ट्रान्समिसन लाइनहरू बनाउने भनेको छ। र अर्को कुरा बङ्गलादेशका निजी क्षेत्रहरूलाई पनि नेपालका विद्युत व्यापारमा अथवा विद्युतमा लगानी गर्नको लागि चाहिँ पहल गर्ने भन्ने खालको छ। भनेपछि यसले धेरै खालका ढोकाहरू खोलिदिएको छ। र अर्को कुरा हामी नेपालीहरूलाई पनि अब लगानी गऱ्यो भने कम्तीमा बजार त रहेछ है, किनभने यहाँ प्रचुर मात्रामा सम्भावना छ नि त उत्पादन गर्ने। त्यस कारणले गर्दा अब लगानीका सम्भावनाहरू रहेछन्। भारतले किन्ने रहेछ, बङ्गलादेशले किन्ने रहेछ, भोलि चाइनाले अलिअलि बिजुली किन्देला भनेपछि बजार चाहिँ रहेछ है भन्ने छ। अर्को कुरा नेपालभित्र पनि त्यत्तिकै मात्रामा खपतका सम्भावनाहरू छन्। त्यसैले गर्दाखेरि अब साँच्चै नै नेपालमा यो जलविद्युत विकासको लागि निर्धक्क भएर लगानी गर्नको लागि चाहिँ अगाडि बढ्न हुन्छ है भन्ने खालको एउटा सन्देश दियो। र अर्को कुरा के भने संसारभरिका लगानीकर्ताहरूलाई पनि कम्तीमा नेपालमा अब लगानी गर्ने ठाउँ छ है, नेपाल यसको बजार छ है भन्ने खालको एउटा सन्देश दियो। यसले कति मेगावाट भन्दा पनि ग्लोबल्ली सन्देश जस्तो दिनुपर्ने आशा जगाएको छ एक खालको।
यसले आशा जगाएको छ। अब यो 40 मेगावाट मात्रै त थोरै हो होइन, धेरै होइन, किनभने यो एक देशले अर्को देशमा बिक्री गर्ने, यसको परिमाण चाहिँ बढ्न सक्ने अवस्था कतिको छ, त्यसको लागि के के कुराहरू छ?
अनि यसको परिमाण बढ्न सक्ने आजैको दिनमा पनि छ, तर कस्तो भने ट्रान्समिसन लाइन नेपाल भारत र बङ्गलादेशको बिचको जुन ट्रान्समिसन लाइन बन्नुपर्ने हो त्यो बनिसकेको छैन र त्यो बनिसक्ने बित्तिकै यसको परिमाण चाहिँ ह्वात्तै एकदम धेरै बढेर यसको दसौँ गुणा बढेर गइहाल्छ। यसमा त्यस्तो समस्या छैन। तर कस्तो भने यो ट्रान्समिसन लाइनमा त्यो अहिले 40 मेगावाटभन्दा बढी तुरुन्तै जान सक्ने स्थिति छैन रहेछ। त्यसले गर्दाखेरि टेक्निकल समस्या भएर मात्रै थोरै भएको र उनीहरूलाई डिमान्ड पनि छ हामीसँग बिस्तारै बिस्तारै बिजुली। र सबभन्दा समस्या चाहिँ के भने उसले डिमान्ड बढाउँदै लग्यो, भारतले डिमान्ड बढाउँदै लग्यो भने अब हामी बिजुली दिन सक्छौँ कि सक्दैनौँ भनेर त्यो कोणबाट सोच्ने बेला चाहिँ भएको छ। किनभने पहिलो प्रायोरिटी त नेपाल हो, नेपालभित्र खपत गर्नु पर्यो र नेपालभित्र खपत गर्दा गर्दै बढी भएका बिजुली मात्रै हामीले बेच्ने हो र त्यो बढी भएका बिजुली हामीसँग बढी हुन्छ कि हुँदैन, अब उत्पादनतिर कसरी जाने हो सरकारले कस्ता खालका पोलिसीहरू, किनकि बजार त भयो, किन्ने मान्छे पनि भए, खपत गर्न त देशभित्र खपत गर्नलाई सरकारले योजना बनाएर ल्याउनु पर्यो, ट्रान्समिसन लाइन बनाउनु पर्यो। अहिले नै डिमान्ड डबल भएर जान्छ नेपालभित्र, एउटा त त्यो छ। अर्कोतिर बढी भयो भने बिजुली खेर जान्छ कि भन्ने डर थियो, खेर जाँदैन, अब किन्ने ग्राहकहरू पनि भए भन्ने खालको त सन्देश त गयो। अब हामीले दिन सक्छौँ कि सक्दैनौँ र यो दिनको लागि के गर्ने भनेर अब सरकारले चाहिँ सोच्नुपर्ने दिन आएको छ। अब
जस्तो अब हामीले भारतलाई पनि बिक्री गर्ने भनेका छौँ, बङ्गलादेशलाई बिक्री गर्ने कुरा अगाडि बढिसकेको छ होइन, हाम्रो क्षमता चाहिँ के छ? किनभने भर्खरै पनि अब एउटा यहाँ आज महत्त्वपूर्ण सन्दर्भमा यहाँ आउनुभएको छ। यो भर्खरै भएको अविरल वर्षा, बाढी पहिरो डुबानका कारण पनि हाम्रो धेरै विद्युत परियोजनाहरू चाहिँ भनौँ न निकै क्षति पुगेको अवस्था छ। यस्तै किसिमको प्राकृतिक विपत्ति आइरहने हो, हामीले चाहिँ बेलामा उद्धार नगर्ने, ध्यान नदिने हो भने त भोलि समस्या आउन सक्छ नि त।
अनि जस्तो क्षति भएको छ थुप्रै, अन्डर कन्स्ट्रक्सन पनि भएको छ, बत्ती बल्या पनि भएको छ, तर यसलाई कसरी चाँडोभन्दा चाँडो सक्ने भन्नेतिर पनि सोच्नु पर्यो र सरकारले के खालका सुविधा दिने भनेर पनि सोच्नु पर्यो। यो बिजुली भनेको त एकदमै अत्यावश्यक चिज हो र देशभित्र खपतको लागि पनि चाहिन्छ र बढी भएका बिजुली बेच्नको लागि पनि चाहिन्छ। र सबभन्दा अब हुने समस्या भनेको हामीले सरकारले गम्भीर भएर, किनभने कसैसँग कोही बायरसँग किन्दैखेरि एग्रिमेन्ट गर्दैखेरि हामी खुसी त हुन्छौँ, तर त्यो सामान उसलाई दिन सक्छौँ कि सक्दैनौँ भन्ने सबभन्दा चुनौतीको कुरा आएको छ। किनभने अहिले तपाईँले अब डेटा हेर्नुभयो भने भारतले 10,000 मेगावाट किनिदिन्छु भन्ने पछिका कुरा हेर्दाखेरि नेपाल सरकारले र हिजो पनि त्यहाँ माननीय मन्त्रीज्यूले पनि 28,500 मेगावाट बिजुली अब 2035 सालसम्म उत्पादन गर्ने भनेर लक्ष्य राख्नु भएको थियो होइन। यो त संसारले देखिसक्यो। अब त्यसले गर्दा अब त्यो लक्ष्य हामी पुरा गर्न सक्छौँ कि सक्दैनौँ, सरकारले के गर्छ त होइन, किनभने एक वर्ष त भइसक्यो, अब भारतसँग हामीले सम्झौता गरे पनि भइसक्यो। त्यसले अब
जस्तो भोलिको दिनमा हामीले जस्तो आज भारतीय प्रसारण लाइन हामीले प्रयोग गर्ने भनेका छौँ होइन, भारतीय प्रसारण लाइन प्रयोग गरेर हामी हाम्रो बिजुली बङ्गलादेशमा पुग्छ। भोलिको दिनमा हाम्रो कुनै कूटनीतिक समस्या आयो अथवा भारतले अथवा नचाहेको अवस्थामा के हुन्छ,
अनि यस्तो त्यसलाई अब हामीले डाइरेक्टली हेर्दा समस्या देखिन्छ कि भन्ने खालको एउटा कुरा हो, तर के छ भने अब त्यो लेभलको समस्या नहोला, एकदमै नेपाल र भारत बिचमा वारै भयो अथवा नेपाल र बङ्गलादेश बिचमा वारै भयो भने अर्को कुरा होला।
एउटा चाहिँ आशंका त छ नि।
यो भनेको फरक तरिकाले हेर्ने हो होइन, त्यो अवस्था होइन।
नेपाल भारतबिचको त्यो खालको अवस्था छैन एउटा
त्यस कारणले गर्दाखेरि यसलाई त्यति धेरै यो भोलि लिँदैन कि दिँदैन कि भन्ने खालको होइन। यो त त्रिपक्षीय
भनेपछि उच्च राजनीतिक तहमा समझदारी कायम राख्न चाहिँ आवश्यक छ,
होइन, राजनीतिक समझदारी आवश्यकता छ। अर्को त्रिपक्षीय यसलाई व्यापार हो भनेर पनि हेर्नुपर्छ। एउटा त वस्तु हो, व्यापार गर्दैछौँ, यसलाई इन्डियालाई पनि बेनिफिट छ, त्यसमा बङ्गलादेशलाई पनि बेनिफिट छ भन्ने हिसाबले नै हेर्नुपर्छ। र यसलाई सबै कुरालाई पोलिटिक्समै हेर्दै जाने हो भने त भोलि थुप्रै कुराहरू हुनै सक्दैन। किनभने हामीले नेपालबाट 28,000 मेगावाट उत्पादन गरौँला, भोलि इन्डियाले किन्दिनँ भन्यो भने के गर्ने भन्ने त होइन, के गर्ने भन्ने खालको हुन्छ।
किन भारत पनि हाम्रो लागि एउटा ठुलो बजार छ, ठुलो सम्भावना छ।
त्यसले गर्दाखेरि हामीले त्यसो भन्ने भन्दा म त के भन्छु भने हामीले उत्पादन गरिसकेका बिजुली भोलि नेपालले चाहिँ मलाई दिन्न भन्यो भने के हुन्छ भनेर उसले सोच्नुपर्ने दिन आउन सक्छ। किनभने आजको भोलि 10,000 मेगावाट 20,000 मेगावाट आजको भोलि त उत्पादन उसले पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि कुनै दिनमा हामीले अब यो 100-200 मेगावाट 1000 मेगावाटमा मात्रै अड्क्यौँ भने त भोलि लिन्न भन्न पनि सक्छ, नलिँदा पनि उसलाई त्यति ठुलो समस्या पर्दैन। तर हामीले साँच्चै नै 10,000 मेगावाट दिने 20,000 मेगावाट दिँदै जाने हो भने हामी आजको भोलि हामीले पनि बन्द गरिदिने हो भने उसलाई पनि ठुलो समस्या पर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ विन विन सिचुएसनमा यसले पोजिटिभ सोचेर उसले पनि लिन्छै भनेर जाने हो ग्लोबल्ली। किनकि
यसको लागि किन भन्दाखेरि बङ्गलादेश आज जसरी औद्योगिक विकासहरू भइरहेको छ बङ्गलादेशमा त्यहाँबाट यहाँको हाम्रो जलविद्युत विद्युत निकै आवश्यकता परेको अवस्था छ, किनभने बिजुलीको अभाव छ बङ्गलादेशमा। साँच्चै हामीले भारतलाई एउटा सुमधुर सम्बन्ध कायम राखेर बङ्गलादेशसँग राम्रोसँग विद्युत व्यापारहरूलाई बढाउने सम्भावना चाहिँ छ होइन?
2039 सालसम्ममा उसले 9,000 मेगावाट बिजुली आवश्यक पर्छ भनेर उसको किताबमा चुनावी अभियानमा गरेको छ। नेपालबाट विद्युत इम्पोर्ट गर्ने भनेर भनेको छ। त्यसले गर्दाखेरि उसलाई धेरै मात्रामा बिजुली चाहिन्छ र भारतलाई त जति दिन सके पनि हामीलाई हाम्रो बिजुली उसलाई कमै हुन्छ। त्यसले गर्दाखेरि हामी अब सरकारले फरक दृष्टिकोणले सोच्दै अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ कि किनभने आजकै परिस्थितिमा आजकै नीति नियम कानुनले बनाउने हो भने यो 10 वर्षमा 28,500 मेगावाट बिजुली सम्भव छैन। त्यसकारण सरकारले आफूलाई नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ र साँच्चै विकास गर्छु भनेर अगाडि आउनुपर्छ। योभन्दा बलियो सरकार साँच्चै अब हामीले देख्न पाउँछौँ भन्ने लाग्दैन मलाई। त्यसले गर्दाखेरि यति बलियो सरकार छ, सरकारले विकासको लागि, हामीलाई त विकास चाहिएको, नेपाली जनताले पनि समृद्ध
किन सरकारले बलियो सरकार भए पनि विकासप्रति लुछाचुँडी नगरिकन भागबन्डा नगरिकन काम गर्नु पऱ्यो नि त।
होइन नचोडी अब त 24 घन्टा काम गर्नुपर्छ साँच्चै नै। अब हामी उनीहरू अब सरकारलाई प्रेसर भइसक्यो एक खालको।
अहिले हेर्नु, प्राकृतिक विपत्तिले यति ठुलो क्षति भएको छ, जलविद्युत परियोजनाहरूलाई नोक्सानी बनाएको छ, विद्युत अवरुद्ध भएको छ, जुन रूपमा सरकारको सक्रियता देखिनु पर्ने त्यो देखिएन भन्ने गुनासो पनि आइरहेको छ।
होइन, हामीले सरकारलाई जस्तो हामीले जति क्षति भयो नि हामी तुरुन्तै बनाउँछौँ भनेर भनेको छौँ। हामीले सरकारसँग केही पनि मागेको छैन। हामीले के भनेका छौँ भने एउटा कुरा, चलिरहेको प्रोजेक्ट क्षति भयो, हामीले सामान इम्पोर्ट गर्नुपर्छ। पहिला पहिला इम्पोर्ट गर्ने एक वर्ष अगाडिसम्म इम्पोर्ट गर्नको लागि 1% राजस्वमा छुट्ने चलन थियो, भन्सार छुट्ने। अब अहिले 28% लगाइदिएको छ। कम्तीमा त्यो पहिला जे सुविधा दिएको छ त्यही दिनुहोस् न भनेर भनेको छ, एउटा कुरा त्यो भनेको छ। अर्को कुरा हामीले एकदमै थुप्रै समस्याले गर्दाखेरि हामीले समयमा कतिपय प्रोजेक्टहरू बनाउन सकेका छैनौँ, किनभने बाढीले नै 1-2 वर्ष धकेल्यो, अरू अरू थुप्रै कारणहरू छ। यही भारतसँगको कुरा गर्दा एक्सप्लोसिभ हामीले जुन ल्याउनु पर्थ्यो समयमा ल्याउन सकेनौँ, किनकि स्वीकृति दिएन र सरकारी कुराहरू वनका कुराहरूले त्यसले गर्दा समयमा नसकेको कारणले गर्दा कम्तीमा 2 वर्षको लागि व्यापारिक उत्पादन मिति सारिदिनुहोस् न भनेर रिक्वेस्ट गरे। कम्तीमा सरकार हाम्रो काबु बाहिरका कुराहरू हुँदाखेरि सरकारले गरिदिनु पर्ने कुरा त गरिदिनु पर्यो, एउटा कुरा। अर्को कुरा अब यति धेरै प्रोजेक्ट गर्ने 28,500 बनाउने भनेर सरकार हिँडिरहेको छ। पिपिए त अड्काएर बस्नु भएन नि, पिपिए खोलेर गऱ्यो भने नै बनाउँछ। अब अर्को कुरा विधेयक आएको छ, नेपाली निजी क्षेत्रले त कामै गर्नु हुँदैन कि भन्ने खालको विधेयक आउन खोजेको छ। नेपाली निजी क्षेत्रले कामै गर्नु हुँदैन भने अब कसलाई ल्याएर सबै विदेशी ल्याएर बनाइदिने, बङ्गलादेशमा लाने बिजुली बङ्गलादेशीले बनाउने, इन्डियामा लाने जति इन्डियनले बनाउने भनेपछि हो भने फरक खालको कुरा हो।
त्यो कुरा पनि बाहिर उठिरहेको छ, जसको भोलिको दिनमा भारतीय लगानीकर्ता अथवा बङ्गलादेशको लगानीकर्ता अथवा विदेशका अन्य लगानीकर्ताहरूको यहाँ बाक्लो हस्तक्षेप हुने हो कि अथवा हाम्रो निजी क्षेत्र चाहिँ कमजोर साबित हुने हो कि भन्ने पनि कुरा उठेको छ।
होइन, सरकारको नीति अनुसार त हो कि भन्ने देखिन्छ, किनभने अहिलेको जुन विद्युत विधेयक छ नि, नेपाली लगानीकर्ता त कहीँ पनि छिर्नै सक्दैनन्। त्यसैले हामीले विद्युत विधेयकको विरोध गरिरहेको छौँ। त्यसैले तर किन्ने मान्छेले म मेरो लगानीकर्ताको मात्रै किन्छु भनेको छैन।
अझ नेपालको पानीमा नेपालीहरूको लगानी होस् भन्ने यहाँहरूको कामना हो।
होइन, नेपालीको पनि हुनुपर्छ। नेपाली लगानीकर्ताहरूलाई विशेष प्रायोरिटी भनेको छुट्टै विदेशीलाई भन्दा छुट्टै दिनुपर्छ भनेको छैन। हामीले कम्तीमा विदेशीलाई जसरी सुविधाहरू दिएको छ नि अहिले नेपालमा लगानी गर्दाखेरि, त्यति मात्रै दियो भने पनि पुग्छ।
जस्तो हामीलाई अहिले पर्याप्त लगानी आवश्यकता पर्छ, यो लगानी जुटाउनको लागि आज ठुलो सङ्ख्यामा नेपालीहरू विदेशमा रहेको अवस्था छ होइन। त्यसरी भनौँ न अब रोजगारीको रूपमा, अध्ययनको रूपमा, अरू विभिन्न सिलसिलामा रहेको अवस्था छ। खाडी मलेसिया लगायतका, जापान, अस्ट्रेलिया, युरोप अमेरिका लगायतका क्षेत्रहरूमा रहेको नेपालीको पनि त लगानी ल्याउन सक्छौँ, त गैर आवासीय नेपाली छन्।
होइन, थुप्रै लगानी, किनभने जस्तो अहिले 28,500को कुरा गरिरहेको छ सरकारले, 28,500 मेगावाटको कुरा गर्दाखेरि 61 खरब चाहिन्छ भनेर भनेको छ। नेपालभित्र कति पैसा छ त सबभन्दा ठुलो कुरा हामीले हेर्दाखेरि 20 खरब जति चाहिँ नेपालबाट निस्किन्छ कि 10 वर्षमा भनेर सोच्दैछौँ होइन। बाँकी पैसा त काहीँ न काहीँबाट ल्याउनु पर्यो। सबभन्दा पहिलो कुरा नेपालका निजी क्षेत्रलाई लगानीको वातावरण बनाइदिनुपर्छ सरकारले अलिकति, पहिलो कुरा। अर्को कुरा नेपालभित्रै थुप्रै नेपालीहरूले पनि कम्तीमा आइपिओ मार्फत अथवा के मार्फत पैसा त लगानी गरिरहेका छन् नि, कसैले 1000 लगानी गरे, कसैले 5000 लगानी गरे। जलविद्युतमा सबभन्दा राम्रो कुरा के छ भने 1000 रुपियाँ हुनेले पनि एउटाको सेयर किन्न सक्छ नि। त्यसले गर्दा उनीहरूलाई कसरी बढीभन्दा बढी लगानी ल्याउने भन्ने कुरा त्यतातिर लाग्नु पर्यो। अर्को कुरा थुप्रै नेपालीहरू विदेशमा बस्छन् नि, उनीहरूको लगानी पहिलो प्रायोरिटी जलविद्युतमा लगानी गर्ने खालको वातावरण त बनाउनु पर्यो नि नेपाल सरकारले, किनभने अबको विकास भनेको जलविद्युतै हो। जलविद्युतको विकास पछि मात्रै अरू अन्य सेक्टरको विकास हुन्छ, किनभने हामी कतिपय उद्योग धन्दाहरू छिमेकी देशलाई कम्पिट गर्नै सक्दैनौँ, चाइनासँग कम्पिट गर्नै सक्दैनौँ, इन्डियासँग कम्पिट गर्नै सक्दैनौँ। उनीहरू एकदम लार्ज स्केलमा प्रडक्सन गर्छन् होइन, त्यो हामी पैसामा कम्पिट गर्नै सक्दैनौँ। किनभने त्यो कारणले गर्दाखेरि अहिले सबै नेपालमा भएका उद्योग धन्दालाई चलाइदिने भनेको जलविद्युत नै हो कि। त्यसैले गर्दाखेरि अब
निश्चित रूपमा यसले निश्चित रूपमा एउटा आशा चाहिँ जगाएको छ लगानीको लागि पनि। त्यसै गरी सरकारले त्यो खालको वातावरण बनाउनु पऱ्यो भन्ने कुरा राख्नुभएको छ। म यहाँ चाहिँ फेरि पनि आउँछु। दर्शकवृन्द, नेपाल र बङ्गलादेश बीच भएको विद्युत व्यापार सम्झौताले पक्कै पनि केही आशा र अपेक्षा चाहिँ बढाएको छ। यसको लागि नेपाल सरकारले पर्याप्त तयारी गर्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। हामीसँग यतिखेर स्टुडियोमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीले नेपाल, भारत र बङ्गलादेश बीच भएको त्रिपक्षीय विद्युत व्यापार सम्झौता, यो सम्झौताले देखा परेको एउटा नयाँ आशा र अपेक्षाको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो त्रिपक्षीय सम्झौता जसरी तीन देशका उच्च अधिकारीहरूबीच भएको छ, भोलिको दिनमा भन्न सकिँदैन दक्षिण एसियाको राजनीति विभिन्न तरङ्गबाट चाहिँ समस्यामा आइरहेकै हुन्छ। भारतीय पक्ष लचिलो भएन, उदार भएन भन्ने अवस्था हुन सक्छ कि सक्दैन?
होइन, अहिलेको पोलिटिकल उसमा हेर्दाखेरि नहोला भन्न सकिँदैन, तर भने यसलाई मैले भने नि, यसलाई पोलिटिक्समा जोड्नु हुँदैन होइन।
यसको शर्तहरूलाई भोलि भारतले अथवा बङ्गलादेशले नेपालले पालना गर्नुपर्छ भन्ने छ कि छैन?
अनि यो भनेको आवश्यकताको कुरा हो, बिजुली भनेको पहिलो आवश्यकताको कुरा हो। आजको भोलि उसले पनि बिजुली उत्पादन गर्न सक्दैन र हामीले दिनलाई चाहिँ सक्नु पर्यो पहिलो कुरा। र यो संसारमा हेर्दाखेरि कति ठाउँमा वार भइरहेको छ, रसियालाई सबैले रोकेका छन् तर तेल त ल्याइरहेको छ नि त्यहाँबाट, भनेपछि यो पनि आवश्यकताको कुरा हो। त्यस कारण इन्डियाले एकैचोटि हामीले दिन थालिसकेपछि एकैचोटि म भोलि किन्दिनँ भनेर भन्नलाई हामीलाई भन्दा पनि यो त उसको लागि आवश्यकताको कुरा हो।
त्यो तहको
हामी बेच्ने मान्छे, तर उसले पनि त खपत गर्नुपर्ने हुन्छ, उसका जनतालाई एकैचोटि अँध्यारोमा राख्न त सक्दैन, आजको भोलि उत्पादन गर्न पनि सकिँदैन। त्यसैले गर्दाखेरि त्यो दिन आउँछ भन्ने लाग्दैन। तथापि नेपाल सरकारले अब पहलहरू चाहिँ गरिराख्नुपर्छ, योभन्दा बढी कसरी बेच्ने अथवा कसरी कूटनीतिक पहल गर्ने भन्ने कुरा चाहिँ अब सधैँ नै त्यो चाहिँ अब यसलाई चाहिँ बेटर गर्दै चाहिँ जानुपर्छ।
जस्तो यो 40 मेगावाटलाई बढाउन सक्ने नेपालको क्षमता छ कि छैन भोलिको दिनमा?
अनि यस्तो 40 मेगावाटलाई बनाउन सक्ने भन्दा पनि जस्तो 40को 200 मेगावाट दिन सक्ला, तर मेरो क्वेसन चाहिँ के भने म सरकारलाई हामीले के भनिरहेको छौँ भने हामी निजी क्षेत्रले अहिले पनि निजी क्षेत्रले झन्डै झन्डै 3100 मेगावाट उत्पादन हुँदाखेरि 80% जति झन्डै नेपाली निजी क्षेत्रले दिइरहेका छन् बिजुली, योगदान छ। र अब सरकारको योजना भनेको 28,500 हो भनेर 2035 सालसम्म बनाउने भनेर भनिराखेको छ, तर त्यो साँच्चै नै सम्भव छ कि छैन भनेर सोच्नुपर्ने दिन आएको छ। आजकै नीति नियम कानुन ऐन अनुसार जाने हो भने सम्भावना छ त होइन? सरकारले यसलाई कसरी बनाउने भनेर अगाडि बढाएको छ त, कसले बनाउने यो बिजुली, कसले उत्पादन गर्ने, नेपालका निजी क्षेत्रले गर्ने कि नेपाल सरकारले गर्ने कि विदेशीले गर्ने कि भन्ने कुरा सबभन्दा ठुलो मेन जडी छ। र हामी के भन्दैछौँ भने यदि साँच्चै नै नेपालका निजी क्षेत्रहरूलाई समेटेर लाने हो भने, नेपालका जनताहरूलाई समेटेर लाने हो भने हामी पनि अर्को 10,000 पनि बनाउन सक्छौँ है भनेर भन्दैछौँ। तर आज एउटा फाइल स्वीकृत गर्नको लागि, तपाईँ वातावरण स्वीकृत गर्नको लागि 3 वर्ष 4 वर्ष लाग्दियो भने आजको 10 वर्षमा कसरी सम्भावना छ त?
किनभने हामीले 10 वर्षमा 10,000 मेगावाट त भारतलाई बिक्री गर्ने भनेका छौँ।
होइन होइन, 10 वर्षमा 10,000 भारत, त्योभन्दा पनि 10 वर्षमा 13,500 त नेपालभित्र खपत गर्ने भनेको छ। पहिलो कुरा त हामीले खाना नखाई अर्कोलाई बेच्ने त कुरा आउँदैन नि, होइन? त्यसले गर्दा हामीलाई पुग्ने बिजुली हामीले उत्पादन गर्नु पर्यो। पहिलो प्रायोरिटी भनेको 13,500 नेपालमा 2035 सालसम्म आवश्यकता छ भनेर विद्युत के अरे ऊर्जा मन्त्रालयले भनिरहेको छ। भनेपछि सेकेन्डमा
यसमा भोलि विद्युत प्राधिकरणले एकलौटी गर्ने कुरा त हुँदैन नि।
अनि एकलौटी गर्नलाई नसक्ला, हामीले नेपालका निजी क्षेत्रलाई पनि अब विद्युत व्यापारमा संलग्न गराउनु पर्यो भनेर भनेका छौँ। त्यसैले अघि म भन्दै थिएँ जस्तै 13,500 त हामीलाई चाहियो, त्योभन्दा बढी भएको मात्रै बिजुली बेच्ने हो। फेरि कस्तो भने यो बिजुली चाहिँ कस्तो हुँदो रहेछ भने आज हाम्रो डिमान्ड 10,000 छ भने 10,000 मात्रै राखेर हुँदैन, किनभने जुनसुकै मेसिन जतिखेर पनि बिग्रिन सक्छ, जुनसुकै मेसिन जतिखेर पनि बाढीले क्षति हुनसक्छ।
अर्को एउटा विषय सर, जलवायु परिवर्तनले हाम्रा हिम नदीहरू सुक्ने क्रम बढेको अथवा हिम नदीले बाटो अलग लिएर हिँडेको, धार बदलेको भन्ने पनि कुरा आइरहेको छ। यसरी भोलिको दिनमा हाम्रो जलस्रोतलाई हामीले सही रूपमा व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ त? हामीले विदेशीलाई त बिक्री गर्ने भन्यौँ आज, होइन? भोलिको दिनमा हामीले साँच्चै हामीले जलस्रोतलाई व्यवस्थापन गर्नको लागि हाम्रो राज्य कति एउटा जिम्मेवार छ भन्ने कुरा पनि आउन सक्छ नि त।
होइन, सकिन्छ जस्तो लाग्छ। अब जस्तो ठुल्ठुला आयोजनाहरू बन्यो भने यसले बाढी पहिरोलाई पनि रोकिराखेको देखाएको छ अब थुप्रै ठाउँमा, होइन? तब जहाँ जलविद्युतहरू बनिएको छ त्यहाँ हेर्नुहोस् कि त्यो खालको क्षतिहरू भएको छैनन्। र हिजोका दिनमा सानसाना प्रोजेक्टहरूमा क्षति भए अर्को कुरा हो। र अर्को कुरा कस्तो भने हामीसँग जति सम्भावना छ नि त्यसको त झन्डै झन्डै 10% मात्रै हामी उत्पादन गर्ने भनेर लक्ष्य लिएर हिँडेको छ। हामी सम्भावना त हामीसँग धेरै मात्रामा छ नि। त्यसले गर्दाखेरि भोलि हामी थोरै मात्रामा उत्पादन गर्ने भएकोले त्यति धेरै भोलि गर्न सकिँदैन कि भनेर त्यो त्यता धेरै सोच्नु पर्दैन अहिलेलाई। तर जति हामीले उत्पादन गर्छौँ भनेका छौँ, सरकारले साँच्चै नै अब चाहिँ यसको विकास गर्छु भनेर अगाडि बढ्नुपर्छ, नत्र भने आजकै उसमा चाहिँ सक्दैन। किनभने मैले किन भन्न खोजेँ भने जस्तो अहिले सरकार आएको पनि 2-3 महिना भइसक्यो। 2-3 महिनामा त अब त एक दिन पनि उहाँहरूलाई छुट छैन, काम त गरेर जानुपर्छ। हिजो त बङ्गलादेशको इन्डियाको कुरामा पहिलाको अर्को प्रधानमन्त्रीले सही गर्नुभयो भन्ने कुरा पनि आउँथ्यो। अब त यो सरकारले विशेष पहलले, यो त हिजै हुनुपर्ने कुरा थियो, 6 महिना अगाडि हुनुपर्ने थियो, तर विभिन्न कारणले नभए तापनि निरन्तरता देखाएर निरन्तर चाहिँ कन्ट्याक्टमा बसेर यो एउटा जे भए पनि ब्रेक थ्रु भएको छ। अब त हामीलाई छुट छैन, नेपाल सरकारलाई पनि छुट छैन, काम गर्नु पर्यो, अगाडि बढ्नु पर्यो।
यसको लागि नेपाल सरकार कतिको तयार छ? तपाईँ जुन तपाईँले चिन्ता चासो गर्नुभएको छ नि, आज हामीले बिक्री त गर्ने भन्यौँ, हल्ला हल्ला पनि भइरहेको छ, तर भोलिको दिनमा हाम्रो त्यो क्षमता, हाम्रो त्यो खालको हाम्रो कार्यशैली छ त भन्ने प्रश्न आफैलाई पनि गर्नु भएको छ र राज्यलाई पनि गरिरहनु भएको छ।
होइन, मेन यस्तो हामी नेपालका निजी क्षेत्र भनौँ नि, साँच्चै नै सरकारले म्यान्डेट दिएर काम गर भनेर भन्यो भने हामी गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। तर हामी जहिले पनि सरकारलाई क्वेसन गर्छौँ कि, किनभने तपाईँले यहीँ देखिराख्नु भएको छ, कतिपय तपाईँहरूको मिडियामा पनि बजिराखेको छ नेपालका समस्याहरू के छन् भनेर। 16वटा मन्त्रालय धाउनुपर्छ। 16वटा मन्त्रालय धाउँदा धाउँदै तपाईँ 2-4 वर्ष 5 वर्ष गयो भने 10 वर्षमा कसरी सम्भावना हुन्छ, एउटा कुरा। अर्को कुरा हामी केमा आशावादी छौँ भने अहिले सरकार साँच्चै नै स्ट्रङ गभर्मेन्ट आएको छ अहिले 2-3 वर्षको इतिहास हेर्दाखेरि, र ऊर्जा मन्त्री पनि धेरै बुझाइराख्नुपर्ने छैन उहाँलाई, यो क्षेत्र बुझेको ऊर्जा मन्त्री हुनुहुन्छ, राज्य मन्त्री पनि यो क्षेत्र बुझेको हुनुपर्छ। र यतिखेर पनि गर्न सक्नु भएन भने त कसले आएर गर्ने भन्ने हुन्छ नि। त्यसले गर्दाखेरि बुझेको बेला यसको सम्भावना, चुनौती, यसका समस्याहरू के के छन् उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ र हामीले उहाँलाई धेरै बुझाइराख्नु पर्दैन। र त्यसले गर्दाखेरि अबका दिनमा उहाँहरूलाई पनि छुट छैन, अब काम गर्नु पर्यो नि।
जस्तो नेपाल विद्युत प्राधिकरणको उच्च चाहिँ भनौँ व्यवस्थापक जस्तो कुलमान घिसिङ आफै पनि सक्रिय भइरहनु भएको छ, तर अझ पनि एउटा आशंका गर्ने ठाउँ के छ भने हाम्रो प्रसारण लाइन, डेडिकेटेड प्रसारण लाइनहरू छैन। अब हामीले भारतको सीमासँग जोड्नु पऱ्यो अनि भारतबाट फेरि बङ्गलादेश जानु पऱ्यो भन्दाखेरि हाम्रो स्पेसल एउटा प्रसार लाइन चाहिन्छ होला नि त यसको लागि।
2-3 वर्षपछि यी समस्याहरू देखिन थाल्छ। अब उत्पादन बढ्दै गएको छ, जस्तो अहिले एउटा डेडिकेटेड लाइन भनेको एमसिसीले बनाउँदै गरेको लाइन बन्दैछ हैन, त्यसले बढीमा 3000 मेगावाट जाला, त्यस्ता लाइन त 10वटा चाहिन्छ। त्यस कारण ट्रान्समिसन लाइनमा पहिलो कुरा एकदम प्रायोरिटी दिनुपर्छ। दुईवटा खालको, एउटा देशभित्र हामीले खपत गर्नको लागि पनि थुप्रै ट्रान्समिसन लाइन बनाउनुपर्छ पहिलो कुरा, र दोस्रो कुरा हामीले बेच्नको लागि पनि डेडिकेटेड ट्रान्समिसन लाइनहरू बनाउनुपर्छ। त्यसैले अहिले सबभन्दा डिले भएको, सबभन्दा समस्या भएको ट्रान्समिसन लाइनको कारणले गर्दाखेरि त्यसैले हामीले सरकारलाई भनिरहेको छौँ, यदि सरकारले समयमा बनाउन सक्दैन भने हामी निजी क्षेत्र छौँ है, हामी पनि बनाउँछौँ, ट्रान्समिसन लाइन बनाउनलाई निजी क्षेत्रलाई पनि दिनु पर्यो भनेर भनिरहेको छ। अर्को कुरा, सरकार अब धेरै डराउनु पर्दैन, हामी विद्युत उत्पादन गर्छौँ, खपत भएर बढी भएका बिजुली सरकारले मात्रै बेच्न सक्दैन भने हामी पनि बेच्छौँ है भनेर हामी पनि सरकारलाई भनिरहेका छौँ। भनेपछि अब सरकार त गम्भीर भएर सोचिदिनुपर्छ, गम्भीर भएर अगाडि बढ्नुपर्छ। तपाईँ थुप्रै इन्टरभ्यूमा देख्नुभयो, एउटा ट्रान्समिसन लाइनको एउटा पोल गाड्नलाई 5 वर्षमा गाड्न दिएनन् भनेर विद्युत प्राधिकरणका एमडीले भन्नुभयो, के अरे हाम्रा प्रधान सेनापतिले पनि भन्नुभयो रुख काट्ने कुराहरू। त्यस कारण यस्ता खालका समस्याहरूलाई कसरी निचोड्ने, र म त सरकारलाई के सुझाव दिन्छु भने अब एकदमै स्ट्रङ गभर्मेन्ट छ, ऊर्जा मन्त्रालय शक्तिशाली मन्त्रालय हुनुपर्छ, ऊर्जा मन्त्रालयबाट सबै कुरा गर्न मिल्ने गरी यो 10 वर्ष 2008 के अरे 28,500 मेगावाटको एउटा प्लान राखेर त्यसको नीति कार्ययोजनासहित सबै कुरा ऊर्जा मन्त्रालयले गर्ने गरी एउटा
तर अहिले पनि अब ऊर्जा मन्त्रालय त्यस्तै प्राधिकरण प्रधानमन्त्री कार्यालय बिचको पनि एउटा द्वन्द्व देखिएको छ नि विद्युतमा त।
कार्यदल बनाउनुपर्छ।
यस्तै द्वन्द्व भइरह्यो भने त भोलिको दिनमा त हामी राम्रो काम गर्न सक्छौँ।
होइन, यसो 2-4 दिन अगाडि हेर्दाखेरि विवाद जस्तो हो कि भनेर देखिया मात्रै हो। यो विवाद पनि कस्तो देख्यो भने पैसा लिनु हुँदैन भनेर कसैले भनेको छैन भन्ने भएपछि खास त्यही त होइन,
यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा यति ठुलो विवाद चाहिँ प्रधानमन्त्री तहमा आयो, त्यसै संसदमा आयो होइन, संसदमा यो कुरा पोखियो।
त्यो विवाद आउनु हुँदैन थियो होइन, अब आयो किनभने विद्युत प्राधिकरणले पनि पैसा लिनुपर्छ भनेको छ र सबै मन्त्रीज्यूहरूको प्रधानमन्त्रीज्यूको स्टेटमेन्ट हेर्दाखेरि पनि पैसा लिनु हुँदैन त कसैले भनेको छैन रहेछ। अहिले तुरुन्त लिउँ, तुरुन्त त ढिलो लिउँ, छिटो लिउँ भन्ने मात्रै रहेछ। त्यसले गर्दाखेरि यस्ता खालका विवाद गर्ने समय छैन। अब भनेको काम गर्ने दिन आएको छ।
अब विद्युतमा चाहिँ विवाद गर्न मिल्दैन भन्ने कुरा यहाँले गर्नुभयो। जस्तो अलिकति अब नेपालको भूराजनीतिक अवस्था चाहिँ पछिल्लो दिनमा यहाँले अघि पनि भन्नुभयो, एमसीसी परियोजनाले पनि विद्युत प्रसार लाइन विस्तार गरेको अवस्था छ नि। नेपालको विद्युतमा भारतीय अथवा चिनिया पक्षका लगानीकर्ताहरूको अलिक बढी बाक्लो स्वार्थ छ भन्ने गरिन्छ।
अब भारतीय पक्षले एक दुईवटा प्रोजेक्ट बनाएका छन्, ठुल्ठुला प्रोजेक्टहरू बनाउँदैछन् र चिनिया पक्षको अब अहिले झन्डै झन्डै 1% लगानी पनि छैन, प्रोजेक्टै छैन भन्दाखेरि पनि हुन्छ। किनभने कतिपय अब डाइरेक्टली भन्दा पनि अब त्यो बजारमा आइसकेका कुराहरू हो र भारतीय पक्षले जुन बिजुली किन्छ त्यसमा चाहिँ कसको लगानी छ भनेर अलिकति हेर्न थालेको हुनाले गर्दाखेरि चिनिया लगानी ठुल्ठुला आयोजनाहरूमा आइहाल्छ भन्ने खालको सोचाइ छैन। र अब यो बङ्गलादेश र भारतले
भनेको चिनिया लगानीकर्ताहरू नेपालको विद्युतबाट अलि नआएको अवस्था हो।
अहिले आएका छैनन् भन्नु पर्ला, आएको नआएकै अवस्था छ र भारत र बङ्गलादेशका लगानीकर्ताहरू आउन सक्छन्।
तर बीआरआई परियोजना कार्यान्वयन अगाडि बढाउने र चिनिया लगानीकर्ताहरू आउने कुरा त छ नि त,
होइन, आउने कुरा छ, तर जलविद्युतमा भनेको कस्तो भने सबै यो देशभित्रै खपत हुन्छ भन्ने भएन कि चाइनिजले लगानी गरेका कुराहरू जति चाइनातिर लाने भन्ने कुरा भयो भने फरक कुरा होला र हामीले भारतलाई बेच्नुपर्ने भएको र किन्ने मान्छेले म चाहिँ यस्तो यस्तो खालको सामान चाहिँ किन्दिनँ भनिसकेपछि होइन, अब शर्तहरू त अब खुलेआम आइसकेको छ बजारमै होइन, त्यसले
त्यो शर्तहरू राखिसकेको अवस्था छ। भने चिनिया लगानीकर्ताले उत्पादन गरेको बिजुली भारतीय लगानीकर्ताले आपूर्ति नगर्ने भन्ने कुरा आयो नि त।
भारतले किन्दैन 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 नै। त्यो भएकोले गर्दाखेरि अब उनीहरूले पनि थाहा भइसकेकोले कसैले इन्भेस्टमेन्ट रिस्कमा गर्दैन। त्यसले गर्दाखेरि हामीले किन आत्तिनु हुँदैन भने संसारमा हामीले गर्न सक्ने कुरा हामीले गर्ने हो, जति मेगावाट हामीले बनाउन सक्छौँ। त्यो बाहेक संसारमा चाइना बाहेक पनि धेरै देशहरू छ नि लगानी गर्ने।
अहिले हाम्रो पाइपलाइनमा कति परियोजनाहरू छन् जति भोलिको यो 40 मेगावाट, फेरि भारतलाई 10,000 मेगावाट, 2035सम्म 28,000 मेगावाट जाने कुरा नि, हाम्रो पाइपलाइनमा कति परियोजना छन्?
होइन, आजको दिनलाई हेर्नुहुन्छ भने जस्तो 3130 मेगावाट जति बिजुली उत्पादन भइसकेको छ भनेर आइसकेको छ र अर्को झनै झनै 4000 मेगावाट बिजुली चाहिँ उत्पादन भइसक्यो, के अरे यो कन्स्ट्रक्सनमा छ, त्यो चाहिँ 2-3 वर्षमा बनिसक्छ। अर्को भनेपछि हामीसँग 7000 मेगावाट त 3-4 वर्षमा भइसक्छ भन्ने छ। अर्को 2-3 हजार मेगावाट जति चाहिँ पिपिए भएर अहिले फाइनेन्सियल क्लोजर गर्ने चक्करमा छन्। र अर्को परियोजना झन् झन् 10,000 मेगावाट पिपिएको क्युमा बसेका छन्। त्यो पिपिए खोलिदिने बित्तिकै उनीहरू कन्स्ट्रक्सनमा तुरुन्तै जान सक्छन्। र अर्को झनै 20,000 मेगावाटभन्दा बढी चाहिँ लाइसेन्स लिएर भर्खर स्टडीको चरणमा छन्। त्यसले गर्दाखेरि अब सरकारले स्पष्टसँगले हाम्रो प्लान भनेको यति हजार मेगावाट बनाउने हो,
नेपालको निजी क्षेत्र नेपालमा विद्युत उत्पादन गरेर विदेशमा निर्यात गर्न सक्ने अवस्थामा छ।
होइन हामी उत्पादन गर्न पनि सक्छौँ, ट्रान्समिसन लाइन बनाउन सक्छौँ, होइन बेच्नलाई पनि सक्छौँ।
अनि हाम्रो ब्याङ्क वित्तीय संस्थाहरू ठुलो लगानी गर्न सक्ने अवस्थामा छन् कि छैनन्?
अब ब्याङ्क वित्तीय संस्थाको कस्तो भने एकैचोटि सबै लगानी चाहिने होइन। र मैले भने जस्तो 28,500 मेगावाट नेपाल सरकारको लक्ष्य हो भने 61 खरबै चाहिन्छ भन्ने हो भने त नेपालबाट सम्भावना छैन। र त्यसैले म के भन्छु भने पहिलो कुरा नेपालका निजी क्षेत्रलाई प्रोत्साहन गर्नु पर्यो र नेपाली जनताहरूलाई र नेपालमा बाहिर बसे विदेशमा बसेका नेपालीहरूलाई पनि लगानी गर्न प्रोत्साहन गर्नु पर्यो। त्यो हुँदाहुँदै हामीले नै विदेशी लगानी पनि नेपालमा भित्राउन सक्छौँ, हामी नै कन्भिन्स गर्न सक्छौँ। किनकि कोही विदेशी आएर लगानी गर्दै गर्दा एकैचोटि सरकारलाई भेटेर सरकारले भनेको कुरामै लगानी गर्छ भन्ने त संसारको इतिहास हेर्दा छैन। नेपालमा वातावरण छ कि छैन, नेपालका निजी क्षेत्रलाई सरकारले कसरी हेर्छ भन्ने पनि हेरिरहेको हुनाले गर्दाखेरि त्यो चाहिँ निजी क्षेत्र, नेपालका निजी क्षेत्रले साँच्चै नै यहाँ चाहिँ अलिकति वातावरण छ भन्ने खालको कुरा गएपछि नेपालीले पनि लगानी गर्छन्, सँगसँगै विदेशीले पनि लगानी गर्छन्। अब भारतमा पनि धेरै ठुल्ठुला लगानीकर्ताहरू छन्, भारतमा जाने बिजुली, बङ्गलादेशमा जाने बिजुली, त्यसले गर्दा उहाँहरूले पनि लगानी गर्नुहुन्छ।
यसको लागि यहाँको कुरा सुन्दाखेरि नेपाल सरकार नै बढी जिम्मेवार हुनु पर्यो कि भोलि विद्युत व्यापारबाट अगाडि बढ्ने हो भने हाम्रा नीति नियमहरूलाई परिमार्जन गरेर अथवा विदेशी लगानीकर्ता अथवा स्वदेशी लगानीकर्ताहरूलाई लगानी गर्ने वातावरण बनाउन सक्नुपर्छ कि एउटा चाहिँ त्यसबाट हामी समृद्धि हासिल गर्न सक्छौँ भन्ने कुरा रह्यो तपाईँको।
अनि त्यही त हाम्रो हातमा त हामी त बनाऊ भन्यो भने बनाइदिने मात्रै हो नि, राज्य जिम्मेवारी।
भन्छ राज्य नै बढी जिम्मेवार हुनुपर्छ भन्ने कुरा।
किनकि अहिलेको नीति नियम कानुनले त 10 वर्षमा सम्भावनै छैन। त्यसले गर्दाखेरि म त मेरो भाषामा भन्नुहुन्छ भने ऊर्जा विकासको लागि सङ्कटकाल लाउनुपर्छ भनेर भन्छु, 28,500 नबनाउन्जेलसम्मलाई होइन। त्यसले गर्दाखेरि थुप्रै नीति नियम एउटा वनको
विद्युत विकासलाई त्यो चाहिँ ठुलो परिवर्तन एउटा भनौँ न त्यो प्रतिबद्धता चाहियो कि अब बङ्गलादेशमा कठिन अवस्थामा पनि त उनीहरू नेपालसँग आएर सम्झौता गरे नि त बङ्गलादेशबाट
त्यो त आजको दिनमा उनीहरूले सम्झौता गर्न सक्ने स्थिति थिएन नि, होइन।
थिएन, त्यस्तो बावजुद पनि एउटा सम्झौता गर्छन् भन्दाखेरि कति महत्त्व रहेछ विद्युतको भन्ने कुरा बुझ्यो। निश्चित रूपमा यहाँले भन्नुभएको कुरा र यहाँले केही आशंकाहरू पनि उठाउनु भएको छ, शङ्का पनि गर्नुभएको छ। यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
भनेपछि आशा गर्ने ठाउँ चाहिँ छ,
एकदमै धेरै छ।
त्यसको लागि नेपाली निजी क्षेत्रले अझ बढी पहल गरोस्।
अनि हस्, नेपाली निजी क्षेत्र चाहिँ जहिले पनि देश बनाउनको लागि एकदमै अग्रपन्थीमा उभिनेछ।
हस् हस्, यहाँको समयको लागि धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपाल, भारत र बङ्गलादेशबीच भएको त्रिपक्षीय विद्युत व्यापार सम्झौताले उब्जाएका केही आशा अपेक्षाहरूको बारेमा कुराकानी गऱ्यौँ। नेपाल सरकार सम्बन्धित निकाय बढी गम्भीर हुनुपर्छ भन्ने कुरा उठेको छ। आज हामीसँग यस विषयमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।